काम गरेर आएको छ भने चाबी लगाइदिनु पर्ने कारण किन सर?
ए तपाईँ यहीँबाट म
अनि चाबी त अनि तपाईँले पुलिसमा गएर के के गर्नुभएको थियो अरे, अनि पुलिसकै सामु लगा भनेको छ।
होइन,
सबैजना सुन, कोठा पनि सुन, पुलिस ल्याएको हो कि नि यसैले?
थर्काएको भरले उ
ए तिमीहरू भन त, पुलिस ल्याएको हो कि नि?
यहाँ सुन्नु, तपाईँ आफै म सतङ्कलमा सरी भनेर हिँडे होइन?
होइन, पुलिस त अहिले पनि आउँदैछ होइन।
मैले स्वतन्त्र सरी भनेर हिँडेन। म घरमा
नखिच्नु तपाईँ खिच्ने अधिकार छैन।
नखिच्नु दाइ, नखिच्नु, बुझ्नु न क्या
अब थर्काएर
नखिच्नु।
त्यो तपाईँ
मान्छेलाई
घरमा हेर्नु तपाईँ
किन नखिच्ने? किन के कारण नखिच्ने? के कारण नखिच्ने?
पपुलर भएर काम छैन भने क्या, हेर्नु न।
के कारण? ल भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ हामी मिडिया बोलाएपछि नखिच्ने भन्ने कुरै हुँदैन नि।
नखिच्ने कारण के? तपाईँको स्टोरी सुनाइरहेको छौँ, तर तपाईँको नराम्रो कुरा त खिचिरहेको छैन नि त।
तपाईँ
तपाईँको कुरा खिचिरहेको छ नि त।
तपाईँ पहिला स्टोरी सुन्नु भने क्या,
स्टोरी सुनिरहेको छ नि त, नखिच्नु भने तपाईँ के हाम्रो अधिकार
सुन्दै खिच्ने के भयो त?
सुन्नु न, सुन्नु अधिकार
तपाईँले चाहिँ थर्काएर हुँदैन नि दिदी, त्यसै थर्काएर हुन्छ तपाईँले अनि
के थर्कार हुँदैन त? तपाईँ राम्रोसँग भन्नुहोस्
नखिच्नु त नखिच्नु,
किन हामीले खिच्ने भनेर आएपछि हामी नखिचेर हुन्छ?
तपाईँ चुप
नगर्नु तपाईँ सुन्नु,
म किन चुप तिमीले पुलिस ल्याएको छैन भन्यो, अनि पुलिस ल्याएको थियो किन?
सर पछाडि आउनु सर, पछाडि
भोलि आएर
होइन दिदी, तपाईँले त्यहाँ थर्काउनु चाहिँ के हो दिदी त्यो कारण?
बोलाएर दुनियाँ बोलाएर
तपाईँले त्यही थर्काउनु चाहिँ कारण चाहिँ के हो दिदी भन्नु नि त।
मैले के भने थर्काइरहेको छु
होइन,
अनि तपाईँले यहीँ बोल्दैन,
त अहिले?
उहाँको तपाईँको भिडियो बोला मैले
यसै थर्काइरहनु भएको तपाईँले होइन?
तपाईँ मात्रै झगडा गर्न
चिने अहिले मात्रै हो,
तपाईँले
पाउनुहुन्छ, हामी एकदम
मैले दिएको
त्यसरी तपाईँको मात्रै कुरा सुन्नु,
सिस्टमबाट कुरा गरिरहेको
ल सिस्टमबाट कुरा गर्नु त,
हजुरलाई अहिले मात्रै हो मैले चिनेको।
सिस्टमबाटै गरिरहेको त हामीले राम्रै कुरा
गर्नु
यहाँ सुन्नु,
सोधिरहेको नि त हामीले।
के गर्नु के ल भन्नु।
सुन्नु, होइन, उहाँले नखिच्नु भन्न पाउने पनि उहाँको हक हो है।
कराउन हामीलाई नआउँछ क्या दिदी।
हामीले खिच्ने नखिच्ने भनेको अब चाहिँ उहाँको पीडा केही कम हुन्छ भन्ने हिसाबले खिच्ने हो। तपाईँको भिडियो नखिच भन्न तपाईँले पाउनुहुन्छ, तपाईँले
नओर्ने चिसो भुइँमा सुतिरहेको छु किन?
ए भगवान्, तपाईँ आफै अस्ति आउँछु भन्नुभयो होइन?
नखिच भन्न तपाईँले पाउनुहुन्छ, ठिकै छ, हामी नखिचौँ होला, तर उहाँलाई चाहिँ
अनि पैसा 22,000 पैसा ल्यायो भने
तपाईँले अहिले 22,000 ल्याउनु भनेको छ त, कस्तो कुरा गर्नुहुन्छ?
न्याय दिनुहोस् न। यहीँबाट यसरी उहाँले चाहिँ भाडा दिँदा दिँदै यसरी लगाइदिए भनेर भन्नुभएको छ यहाँ घर।
फोटो नहाल्नु एउटा।
यो चाहिँ दर्शकवृन्द, यो हामीले देखाइरहेको ताला भनेको चाहिँ उहाँ पीडित।
22,000 दिएर सामान लैजायो भने अहिले पनि तर्का, उसलाई पनि तर्का। म त्यो त मैले कहाँबाट ल्याइदिनु सर? बालबच्चा भोगेछ भनेर तेरो बालबच्चा भोगो भयो कि मलाई केही मतलब भएन भने सर।
नानी एकछिन नबोल्नु नि।
तेरो कोलेर आउँछ आइज भनेर भन्नु।
किन निकाल्नु भयो तपाईँहरूलाई? खास के कारण? के तपाईँले भाडा त दिनुभएको छ त फेरि।
भाडा दिएन भनेर निकालेको सर। भाडा त मैले नखाई नखाई दिएको छु सर। मेरो यस्तो बच्चा भोगेर नि मैले दिएको छु भाडा।
अनि उहाँलाई के समस्या हो? तपाईँले भाडा दिनुभयो भने उहाँले किन निकालिराख्नु भएको छ खास?
अरूको कुरा सुन्यो होला नि सर, त्यही त।
के कुरा मतलब
अरूको के कुरा हुने त्यो थाहा छैन, कुरा लाउने मान्छे चिने छैन।
मैले भोलिपल्ट पनि बुझ्न आउँदाखेरि राँडी रन्डी यताउता भने, भालु सालो पनि
उसले मैले हप्ता हप्ता दिनमा
किन भने
त्यो त थाहा भएन सर मलाई।
ल्याइदिन्छु भनेर है, 2 हप्तामा उसले भनेको
मैले 2 हप्ताभित्र म पैसा तिर्छु, यो बच्चालाई बिजोग नपार्न भन्दा पनि मलाई राँडी रन्डी भन्यो होइन।
कति महिनाको बाँकी छ? तपाईँले फेरि उहाँले त दिएको भन्नु
22,000 भनेर भने
त्यत्तिकै
22,000 बाँकी छ।
त्यो भन्नु हेर्नु बिल हेर्नु सर।
त्यत्तिकै 22,000 भन्दो रहेछ। अनि नभएको आरोप उसलाई खप्ट्याउँदै खप्ट्याउँदै यो दुनियाँ मान्छेहरूको कुरा सुनेर हो कि या नसुनिकन हो कि खप्ट्याउँदै यो
अनि के गर्नु सर?
कुरा सुन्न भन्दा नि अब भाडा दिएर बस्ने हो, कुरासँग त मतलबै भएन नि खास।
अब यत्रो पैसा तिर्दा तिर्दै पनि कसरी उसको बाँकी रहन्छ र?
होइन सुन्छ।
लकडाउनभरि यत्रो यिनीहरूले कहाँ।
तपाईँ जोड्नु त त्यो पैसा कति भएछ जोड्नुहोस् त, तपाईँलाई जोड्न आउँछ?
A different voice of Nepal, FarakSandesh.com.
नाम के तपाईँको भन्नु त?
मेरो बिमला श्रेष्ठ,
घर चाहिँ कहाँ हो?
घर जलबिरी,
32,000।
कति
एक महिनाको भाडा कति हो?
3500 लकडाउनमा
अनि 32,000 के को त भाडा दिनुभयो तपाईँ?
वर्ष दिनको दिइसकेँ।
12 तिया 36,000।
अनि 22,000 लिएर सामान लैजा भनेर भने सर। 22,000 दिएर सामान लैजा भने अहिले पनि तर्का, उसलाई पनि तर्का। म त्यो त मैले कहाँबाट ल्याइदिनु सर? बालबच्चा भोगेछ भनेर तेरो बालबच्चा भोगो भयो कि मलाई केही मतलब भएन भने सर।
नानी एकछिन नबोल्नु नि।
तेरो कोलेर आउँछ आइज भनेर भन्नु।
किन निकाल्नु भयो तपाईँहरूलाई? खास के कारण? के तपाईँले भाडा त दिनुभएको छ त फेरि।
भाडा दिएन भनेर निकालेको सर। भाडा त मैले नखाई नखाई दिएको छु सर। मेरो यस्तो बच्चा भोगेर नि मैले दिएको छु भाडा।
अनि उहाँलाई के समस्या हो? तपाईँले भाडा दिनुभयो भने उहाँले किन निकालिराख्नु भएको छ खास?
अरूको कुरा सुन्यो होला नि सर, त्यही त।
के कुरा मतलब
अरूको के कुरा हुने त्यो थाहा छैन, कुरा लाउने मान्छे चिने छैन।
के कुरा लगाइदियो त तपाईँलाई? अब तपाईँ त आफै अशक्त हुनुहुन्छ, तपाईँको आफ्नै समस्याहरू होलान्।
म यस्तो छु सर, म सिधै भन्छु यस्तो छु। यस्तो मान्छेले काम गरेर ल्याएर नि 6 तला माथि किटी बाला बोकेर नि भाडा तिरेको छु सर, मैले नतिरे होइन।
महिनाको कति भाडा तिर्नु?
3500।
3500। महिनाको 3500 दरले तपाईँले 32,000 कति तिर्नुभयो एक वर्षको होइन?
यहाँ हेर्नु सर,
खोल्नुहोस् त त्यसलाई,
उसले साउलीले दिएको यो हो होइन।
बिल भनेको कस्तो हो?
यहाँ हेर्नु, मैले टिपेर उसले यहाँ टिपेन छ, यहाँ हेर्नु मैले टिपेर ल्याएको,
खोल्नु त्यसलाई तपाईँकै हातले खोल्नु न, यता खोल्नुहोस् त के छ।
साउलीले दिएको यो।
भाडाको डिटेल होइन, तपाईँ नरुनु दिदी, के हो त्यो बुझाउँला के रहेछ।
यो मैले
उता समात्नु, तपाईँ समात्नु, उता दुई हातले समात्नु, के हो त्यो?
त्यो नानीलाई दिनु न चाउचाउ, नानी चाउचाउ समात्दै।
साउन महिनामा आएको, असार साउन 28 गते 3500 3500 2500।
त नानी
यो चाहिँ तपाईँले दिनुभएको पैसा? यो त मजदुर कार्ड भनेको के को यो महिनाको हाजिरी कसले?
मैले टिपेर यहाँ चाहिँ सर उसले दिएको साउनीले। यो चाहिँ यहाँ चरा छैन हेर्नु, आफै बुझ्नु सर।
केही चढाएको रहेन सर,
यो घर कसको हो खास?
अनि म यो आउँदैछ अरे साउनी अहिले उही चिठी।
अनि तपाईँहरूले भाडामा लिए पछाडि तपाईँलाई यो मजदुर कार्ड भनेर के दिएको थियो?
अनि कोही के दिएको त्यही आफै बुझ्नु न सर।
के नाम हो उहाँको?
गीता गिरी
गीता के? यो घर पुरै भाडैमा छ होइन?
सबै यताको नि हो, यताको उहाँ माथि बस्नुहुन्छ आउँदैछ।
उहाँहरू चाहिँ कहाँ बस्नुहुन्छ? तपाईँको नाम चाहिँ के हो भन्नु त?
मेरो बिमला श्रेष्ठ।
विमला श्रेष्ठ।
हजुर
तपाईँको साउको नम्बर भन्नु त मलाई,
आउँदैछ अरे साउनी,
नम्बर भन्नु न नम्बर।
नम्बर भन्नु त,
नम्बर छैन
नम्बर छैन अरे।
नम्बर छैन।
नम्बर छ? ठिकै छ, त्यसो भए साउ आइपुगेपछि पनि कुरा गरौँ। अनि तपाईँले पैसा दिँदा दिँदै तपाईँलाई निकाल्नुको कारण के सोध्नु भएन? किन चाबी लगाएको अरे?
त्यो त खै म ऊ माथि घर बताउनु गएको सर, ऊ त्यो माथि डाँडामा घर बताउनु
थाहा छैन। डाँडामा हो उहाँको घर।
घर भत्काउन चाहिँ गएको अरे, ऊ त्यो डाँडा
आउँदाखेरि 11 बजे चाबी लगाएको
घर भत्काउन भने उहाँकै काम गर्नुहुन्छ तपाईँले नि?
गर्दिनँ, अर्को काम गरेर झन् भोको पेट बच्चालाई किन भोको राख्नु भनेर गएको सर।
अर्काको गरे अरे,
बच्चा चाहिँ हो सानो बच्चा, बुढा चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो बुढा यसो लङ्गा ढुङ्गा अहिले यहाँ भाडा सामान हजुर
यही ज्यामी कामै गर्नुहुन्छ भनौँ न होइन?
अपाङ्गै जस्तो छ ऊ पनि।
तपाईँको चाबी लगाएर चाहिँ कति महिना भयो यो घरमा?
उहाँ पनि
एक महिना नि हुन लाग्यो सर।
एक महिना अगाडि चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो तपाईँ?
ऊ उसकोमा
मेरो कोठामा
अनि एक महिना अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
यहीँ हो,
यहीँ हुनुहुन्थ्यो?
तपाईँको कुरा अब सुनियो होइन, तपाईँ एउटा अशक्त हुँदा हुँदै पनि तपाईँको घरमा कोठामा भाडा दिँदा दिँदै चाबी लगाएको हो भनेदेखि गलत नै हो। उहाँको पनि केही कुरा हामी सुन्छौँ।
उसको फेरि कस्तो हुँदो रहेछ भने एउटा हात बेलुका भएपछि चल्दैन, एउटा घाँटी पनि यस्तो यस्तो हुन्छ, ह्याक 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 हुन्छ।
तपाईँको यस्तो यस्तो कस्तो हुन्छ मतलब?
अनि के भन्छ यस्तो हात चल्दैन, यसो यसो गरेर ह्याक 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 भएर सिधै ऊ ढल्न खोज्छ होइन सर।
तपाईँलाई चाहिँ के थाहा छ जस्तो यो चाबी लगायो हो, अनि चाबी लगाएपछि तपाईँलाई थाहा भयो कि कहिले थाहा भयो?
जस्तो चाबी लगाइसकेपछि मेरो कोठामा गएर बस्नुभयो होइन, बसिसकेपछि चाहिँ अनि सिर्जना चोकबाट मैले यो बच्चालाई देखेँ, यो बच्चाको बिजोगबाट चाहिँ मैले लिएर गएको हो।
सिजनसँग भेट भयो।
अनि लिएर जाँदा
तपाईँलाई चाहिँ के थाहा छ जस्तो घरबेटीले किन निकाल्यो होला जस्तो लाग्छ?
घरबेटीले चाहिँ जस्तो अब किनभने मलाई अब दुनियाँ मैले भोलिपल्ट पनि बुझ्न आउँदाखेरि राँडी रन्डी यताउता भने, भालो सालो पनि
उसले मलाई दुई
किन भने
त्यो त थाहा भएन सर मलाई।
हप्ता दिनमा ल्याइदिन्छु भनेर है, 2 हप्तामा उसले भनेको
मैले 2 हप्ताभित्र म पैसा तिर्छु, यो बच्चालाई बिजोग नपार्न भन्दा पनि मलाई राँडी रन्डी भन्यो होइन।
कति महिनाको बाँकी छ? तपाईँले फेरि उहाँले त दिएको भन्नु
22,000 भनेर भने।
त्यत्तिकै
22,000 बाँकी छ।
त्यो भन्नु हेर्नु बिल हेर्नु सर।
22,000 भन्दो रहेछ। अनि नभएको आरोप उसलाई खप्ट्याउँदै खप्ट्याउँदै यो दुनियाँ मान्छेहरूको कुरा सुनेर हो कि या नसुनिकन हो कि खप्ट्याउँदै यो
अनि के गर्नु सर?
कुरा सुन्न भन्दा नि अब भाडा दिने बस्ने हो, कुरासँग त मतलबै भएन नि खास।
अब यत्रो पैसा तिर्दा तिर्दै पनि कसरी उसको बाँकी रहन्छ र?
होइन सुन्छ
लकडाउनभरि यत्रो यिनीहरूले कहाँ
तपाईँ जोड्नु त त्यो पैसा कति भएछ जोड्नुहोस् त, तपाईँलाई जोड्न आउँछ?
मेरो आउँदैन सर, मेरो मोबाइल पनि
जोड्नु सर। उसले लेखेको यहाँ हो, मैले टिपेर राखेको यहाँ हो, यहाँ जोड्नु सर। ल जोड्नु त।
अहिले बिहान पनि मलाई फोन गरेर थर्कायो,
के भनेर थर्का?
जो लिएर आउँछस् आइज त रन्डी राँडी, जो लिएर आए पनि आइज, तेरो पुलिस लिएर आए पनि डराउँदैन, भालु लिएर आए पनि
तेरो बाउले पनि डराउँदिनँ।
यो त हाजिरी कार्ड भने फेरि के हो त्यो?
डराउँदैन भनेर मलाई
ऊ त्यही घरभित्र दिएको हो, मैले पैसा तिरेको यो होइन, पैसा तिरेको उसले लेख्दै यहाँ
यो चाहिँ तपाईँले खास किन दिएको? यो चाहिँ तपाईँले पैसा तिर्न बाँकी भएको भनेर दिएको यो?
17,500, 3500, 14,000 भन्छ बाँकी, के हो?
अनि त्यसो भनेर लेख्दैछ, मैले दिएको यहाँ टिपेको छु सर।
उसले त सबै तिरिसकेको छ अरे, जम्मा 1 महिनाको तिर्नु छ अरे उसले चाहिँ।
यो तपाईँले
अनि उसले चाहिँ भनेको छ जम्मा अझै पनि बाँकी छ बाँकी छ भनेर भाडा बढाउँदै लगेको छ अरे।
76 76 76 होइन, के हो अब त्यो कसरी दिएको हो? यो त हाजिरी कार्ड भन्छ, अब यस्तो हाजिरी कार्ड पनि हुन्छ त?
त्यही भन्नु सर, त्यही दिएको हो, त्यही दिएको हो सर।
यो ममता निर्माण सेवा विश्वका मजदुर ठेकदार पासाङ शेर्पा भनेर के हो यो?
त्यही
तपाईँले त काम गर्न गएको ठाउँको जस्तो छ क्या यो, के हो यो?
होइन उसैले दिएको, यो अस्ति भर्खर दिएको उसले।
यो के खास, यो के हो? हो चाहिँ के? यो चाहिँ मजदुर कार्ड छ, उहाँ नै हो।
मलाई बोलाउन होइन, उहाँको होइन,
घरबेटी चाहिँ को हो?
किन त्यसरी थर्काएर बोलाएको?
मलाई कुट्नु त यता छ।
कुट्नलाई किन कुट्छ मान्छे हुँदा?
किन कुट्छ तपाईँले? कुट्दैन फोटो न एउटा।
यो चाहिँ दर्शकबिन, यो हामीले देखाइरहेको ताला भनेको चाहिँ उहाँ पीडित बाट यसरी उहाँले चाहिँ भाडा दिँदा दिँदै यसरी लगाइदिए भनेर भन्नुभएको छ यहाँ घर।
यो चाहिँ तालामाथि ताला, यो हेर्नुहोस् है, यो वास्तविक के हो यो कुरो हामी बुझ्दैछौँ। र झ्याल पनि उहाँले यसरी बाँधिदिनु भएको छ। यो चाहिँ झ्याल बाँधिदिनु भएको हो उहाँले भित्र छिर्नको लागि, नछिरोस् भनेर। उहाँको सामान भित्रै छ। एकजना अपाङ्ग हुनुहुन्छ दिदी, उहाँको चाहिँ आफ्नै समस्याहरू होलान् अथवा उहाँहरू बिचमा के नमिलेको हो त्यो विषय पनि हामीले राख्नेछौँ यो भिडियोमा।
होइन, कागज यो सम्बन्धी केही सरोकार भएन, यो चाहिँ बोलिरहेछन् है, उनीहरूसित नि यही कारोबार भएको छ।
कार्ड मसँग नि छ।
होइन, गीताले अहिले फोन गरेर मलाई थर्काएको, दाइ म
तपाईँले बिहान फोन गरेर अनि आउनुभन्दा अस्तिदेखि आउनुभन्दा म
आउँछु भन्दाखेरि अनि म काम गरेर अहिले पनि काम गरिरहेको थिएँ, बाला चालिरहेको गीता होइन, गीतालाई बोलाउनु
तपाईँले के पनि होइन क्या, तपाईँले
तेरो को को लिएर आउँछस्, पुलिस लिएर आइज।
अनि मैले त्यही भएर
तपाईँले के के भयो त्यो त अब थाहा छैन है, तपाईँहरूको बिचमा के के भयो थाहा छैन होइन।
त्यो भन्नुभयो, म बाला चाल्दै
त्यहीँ सँगै थिएँ, म पनि काम गरिरहेको हुँदै
अनि त्यही भएर मैले सरहरू बोलाएँ, तेरो लिएर
तपाईँ अस्ति घर जाँदा उसले उचाल्यो भन्नुहुन्छ अरे के भन्नुहुन्छ, तपाईँले किन उचाल्नु पर्यो भन्नु?
मैले ल्याएको होइन, मैले पुलिस ल्याएको होइन, उसले भनेर आँखा सन्काइ यसलाई यसले सन्काइ।
सन्काएन, दिदी, नसक्ने कुरा
सुन न, किन हो कि भन त?
अस्ति नै पनि त्यस्तै आँखा सन्काइ भनेर त
हो, यसले हो कि यसले हो कि
यहाँ सुन्नु दिदी, सिस्टर,
अब तपाईँलाई कति
छुट गरिदिनु भने छुट पनि गरिदिनु
मेरो सामान निकालिदिनु, मलाई अरू कुरो थाहा छैन।
यहाँ सुन्नु, बिल होइन त्यो, त्यस्तो बिलले केही नै हुँदैन। यहाँ सुन्नुहोस्, तपाईँ पनि सुन्नुहोस्, जस्तो उहाँले तिर्नुपर्ने भाडा छ भनेदेखि उहाँले माग्न पाउने उहाँको हक हो, तपाईँले दिनु पनि पर्छ है। र अब मैले दिन सकिनँ भनेर उहाँसँग बरु याचना गर्ने अथवा केही भन्ने त्यो तपाईँको पनि हो।
त्यो थर्काएर सर न्युज
होइन भने गीताले के भने दाइ, होइन, गीताले भने अहिले पनि थर्काइरहेछ।
24 फोन मलाई छैन भने त हामी पनि त गरिब खाने मान्छे हो नि होइन।
अनि तपाईँलाई समस्या छ मैले तिर्न सकिनँ भनेर घरबेटीहरूसँग तपाईँले भन्ने कुरा त्यो भयो। अब गाली गलोज उहाँहरूले गर्नु भएको छ भने त्यो गर्न चाहिँ नहुने हो होइन।
होइन, काम गरेर आएको छ भने चाबी लगाइदिनु पर्ने कारण किन?
तपाईँ यहीँबाट म
अनि चाबी त अनि तपाईँले पुलिसमा गएर के के गर्नुभएको थियो अरे, अनि पुलिसकै सामु लगायो भने
सबैजना सुन, कोठा पनि सुन, पुलिस लाग्यो कि यसैले? ए तिमीहरू भन
यहाँ सुन्नु, तपाईँ आफै म सतङ्कलमा सरी भनेर हिँडे होइन।
होइन, पुलिस त अहिले पनि आउँदैछ होइन।
नखिच्नु तपाईँ, खिच्ने अधिकार छैन।
नखिच्नु।
किन नखिच्ने? के कारण? नखिच्ने के कारण? नखिच्ने के कारण? ल भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ हामी मिडिया बोलाएर नखिच्ने भन्ने कुरै हुँदैन नि। तपाईँ
सुनाइरहेको छौँ, तर तपाईँको नराम्रो कुरा त खिचाएको छैन नि त, तपाईँको कुरो खिचिरहेको छ नि त।
सुन्नु भने
सुनिरहेको छ नि त, नखिच्नु हाम्रो अधिकार
सुन्दै के भयो त? थर्कार हुँदैन नि, थर्कार
थर्कार हुँदैन नि त, तपाईँ राम्रोसँग भन्नुहोस् न।
हामीले खिच्ने भनेर आएपछि हामी नखिचेर हुन्छ?
तपाईँ सुन्नु,
पछाडि
पुलिस ल्याएको छैन भन्यो, अनि पुलिस ल्याएको थियो किन?
दिदी, तपाईँले त्यो थर्काउनु चाहिँ के हो दिदी त्यो कारण? तपाईँले त्यो थर्काउनु चाहिँ कारण चाहिँ के हो दिदी भन्नु?
मैले के भने थर्काइरहेको छु?
तपाईँले बोल्दा नि थर्काइरहनु भएको तपाईँले होइन?
तपाईँ मात्रै झगडा गर्न
तपाईँले त्यो तपाईँको मात्रै कुरा सुन्नु।
सिस्टमबाट कुरा
सिस्टमबाटै गरिरहेको छ, हामीले राम्रै कुरो सोधिरहेको छ हामीले।
यहाँ सुन्नु, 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 सुन्नु।
कराउन हामीलाई
होइन, उहाँले नखिच्नु भन्न पाउने पनि उहाँको हक हो है। हामीले खिच्ने नखिच्ने भनेको अब चाहिँ उहाँको पीडा केही कम हुन्छ भन्ने हिसाबले खिच्ने हो। तपाईँको भिडियो नखिच भन्न तपाईँले पाउनुहुन्छ, तपाईँले नखिच भन्न तपाईँले पाउनुहुन्छ, ठिकै छ, हामी नखिचौँला, तर उहाँलाई चाहिँ न्याय दिनुहोस् न।
चिसो भुइँमा सुतिरहेको छु।
ल्याउनु भनेको छ त, कस्तो कुरा गर्नुहुन्छ यार?
ल ल भयो, त्यहाँ खिच्न दिनु न, चुप्प लागि। तपाईँ बोल्न चाहिँ अरूलाई दिनु।
होइन, तपाईँको राम्रै पक्ष खिचिरहेको छु, राम्रै पक्ष सोधिरहेको छु कि हामीले।
नराम्रो
तपाईँले थर्कार भन्न मिल्दैन क्या
थर्काएको होइन भने भाडा बस्नेहरूको कुरा सुन्नु है।
हामीले नराम्रो अब अहिले उहाँहरूले चाहिँ गुन्डा ल्याएर तँलाई उ गर्छु, सिसा फुटाइदिन्छु भनेर बिहान त्यो भन्नुभएछ होइन। सिसा
तपाईँहरूले सिसा फुटाउँछु गुन्डा ल्याउँछु भन्नुको कारण चाहिँ के खास?
उहाँले उसले
मैले भनेको छु।
के भनेर मैले
सिसा ल्याएर गुन्डा ल्याएर
गुन्डा ल्याउँछु फुटाउँछु भन्नु
बिहान आफैले थर्काएको त्यो
सबैजना सुन्नु क्या?
यसरी हुँदैन। यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् दिदी, यहाँ सुन्नुहोस्, यतिन्जेलसम्म बस्नुभयो दिदी। दिदी तपाईँ
गल्ती के होला त्यो भन्नुहोस् न, गल्ती उहाँको खासमा चाहिँ ल कति भाडा दिनु भएको
होइन, म भन्दैछु, गल्ती उहाँको पनि छैन, हाम्रो पनि छैन।
कति महिनाको भाडा दिनु भएको छैन उहाँले? त्यो
कति बाँकी छ त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँ कतिको दिनु भएको छ, कतिसम्म
आफूले चाहिँ के कुरा
मैले अस्ति पनि टिपेको छैन गीता दिदी।
अनि तपाईँ त घरबेटी भएपछि तपाईँले कति महिनाको दियो, कति महिना बाँकी तपाईँलाई पनि थाहा होला नि त।
मैले हेर्दिनँ कि।
हजुर सर, हजुर।
हेर्ने चाहिँ कसले हो? घरबेटी भाडा उठाउने
हजुर।
तपाईँले कति महिनाको भाडा दिन बाँकी हो क्या तपाईँलाई?
यहाँ माथि हो ठ्याक्कै गैरी गाउँ के भन्छ र यसलाई? गैरी गाउँ क्या सर, यहाँ बाटैमा छौँ हामी।
हजुर।
उसको भाडा 25,000 भएको छ, उसले
गैरी गाउँमा, गैरी गाउँ माथि।
हामीले छुट पनि दिन्छौँ पनि नभने होइन क्या
बाँकी राखेर भनेर सबै कोठा
ठ्याक्कै म यहाँ दिन्छु है सर, मलाई पनि थाहा भएन, म पनि बाहिर लोकेसन दिनु
यहाँ टिपेन छ के? किन नटिपेको?
तपाईँ त निष्पक्ष बोल्नु है, झुट नबोल्नुहोस् नि। फेरि के भएको उहाँहरूलाई चाहिँ भएको के?
के भन्नु अब
उहाँको जस्तो घरबेटीले चाबी लगाइदियो भनेको छ।
होस्, अब दुई चार हजार दिन्छन्, बत्ती भाडा दिन्छन्, अनि सामान लैजाओस् आएपछि भन्यो। आउनु चाहिँ उहाँ 2-4 दिन अगाडिदेखि नै नआउनु भएको छ।
अनि मुख छाडेको छाडे गर्ने फोन गरेर मुख छाडेको छाडे गर्ने।
त्यो त अब के थाहा त हामीलाई
होइन, चाबी घरबेटीले कहिले लगाएको तपाईँलाई थाहा छ?
अब त्यो पुलिस आउने दिनमा लाउनु भएको
पुलिस आउने दिनमा
भनेपछि पहिल्यै पुलिस केस भइसक्यो हो। के विषयमा भएको?
पुलिस त उहाँले ल्याउनु भएको हो, अरूले त ल्याएको होइन।
अनि किन भाडा तिर्न पर्यो भनेर ल्याउनु भयो?
भाडा तिर्नु पर्यो भन्यो, अनि ल ठिकै छ, तिम्रो भाडा तिर्नु रहेछ, भाडा तिर्नु रहेछ, भाडा तिर तिम्रो सामान लैजा, 15 दिनको म्याद राखेर
15 दिन होइन।
अनि पछि चाहिँ के भन्नु,
2 हप्ता भनेको चाहिँ 15 दिन नभए 20 दिन,
2 हप्ता
त्यही त 2 हप्ताभित्रमा तिर्छु भन्दाखेरि मलाई भालु रन्डी कसले भनेको त?
त्यो त के थाहा हामीलाई?
हो त, त्यो साउनी चाहिँ कहाँको हो त? भालु रन्डी भनेर मलाई किन भनेको?
भालु रन्डी भनेको त हामीले सुनेन, त्यो नसुनेको हामी बोल्दैनौँ।
मलाई त्यतिखेर नभनेको भए
उहाँ सुन्नु न, उहाँ चाहिँ पहिला जान्छु भनेर भन्नुभएको कि घरबेटीले चाहिँ चाबी पहिला लगाएको भन्नु त? चाबी पहिला लगाएको, पहिला चाहिँ चाबी लगाएको अनि तपाईँले पछि चाहिँ जान्छु भने।
मलाई त्यस्तो निकाल्छु चाबी लाउँछु भने नि मैले सुनेन।
तर अगाडि भोग्रे ठ्याक लगाएर निकालेको नि होइन।
यस्तो बिचरा
हामीलाई फेरि भाडा पनि जतिखेर हुन्छ, जति महिना हुन्छ, 2000 3000 जति दिए पनि खुसी छ घरबेटीलाई है। त्यो सबै मेरो महिना मर्यो, सबै चाहिन्छ भनेर नि भन्नुहुन्न।
होइन, गीता दिदीले सबै माया छ मलाई।
हामीले 5-6 महिना वर्ष दिनु 7-8 महिना हुँदा पनि उहाँले भाडा चाहिँ लिनु अब पछि सकेको
त्यसको चाहिँ नखिच्नु है, ऊ येल्लो लाग्छ।
उहाँले चाहिँ भाडा चाहिँ लिनु।
होइन, उहाँ सरहरूलाई पनि बोलाउला नि त, अस्ति को आयो भने
सबै त्यो सबै रेकर्डै।
तपाईँहरूको खाट हो भने
उसको खाट
लुगा चाहिँ खाट चाहिँ
होइन सर, मधेसीले लगाएको उसको खाट, मेरो दुईटा खाट पलङ हो, मधेसीले लगाएको।
त्यो मल्टीले लगाएको कसले हो? तैँले देखेको तैँले हामीलाई त्यही छोड्न
नचल्नु भने यहाँ
होइन, ठिक छ, यहाँ सुन्नु, तपाईँको सामान निकाल्नु त हिँड्नुहोस् न। तपाईँहरूको खाट हो?
खाट उसको लगाएको कहाँ गएको त्यो बच्चा?
हिँड्नुहोस्, हिँड्नुहोस्, माथि हिँड्नुहोस्। 27,500 उहाँको दिन बाँकी भनेर भन्नुभएको छ नि, त्यो के हो खासमा 27,500 होइन? सब झुट बोले हो, सच्चो चाहिँ कसले बोल्यो भन्ने नै थाहा भएन क्या हामीलाई। अब अहिले चाहिँ घरबेटीले चाबी लगाइदिएको भनेको घर चाहिँ हामी अहिले चाहिँ कोठा खोल्दैछौँ र अहिले प्रहरीको साथीहरू पनि आउनुभएको थियो, उहाँहरूको समन्वयमा भाडा चाहिँ उहाँले छुट गरिदिन्छु पुरै पैसा भन्नुभएको छ र अब सामान निकाल्ने कार्य चाहिँ हुन्छ करिब करिब। गाडीमा बाहिर निकाल्नु तपाईँको सामान ल के के होला?
त्यो मधेसीले बोलाउनु पऱ्यो, त्यसले लगाएको छ खाट, मेरो दुईवटा खाट मेरो हो सर।
सही कुरा भयो बोल्नु है, फेरि अहिले मान्छे भएको बेला झुट झुट नबोल्नु।
होइन सर, म सिधै भन्छु सर, मधेसीले लगाएको छ त्यसो खाट।
तपाईँको आफ्नो सामान निकाल्नु नि त। उहाँको खाट हो भने उहाँले किन दिनुहुन्छ फेरि? दिदी भएको कुरा गर्नुहोस्।
अर्कोलाई उहाँ दिएर मैले खोलेर माथि राखेको खाट, अनि मेरो दुईवटा खाट मेरो हो सर। म
खाट तपाईँले कसले
खाट मधेसीले यहाँ माथि, उयो माथि यो कोठामा भन्ने मधेसीले दिएको।
खोल्नु खोल्नु खोल्नु।
मधेसीलाई उहिले कम्बलको बुढीलाई सोध्नु, कम्बलको बुढी लिएर आएको। म दिन्न बाजेलाई नसोध्ने भने बाजेलाई पनि भनेको मैले।
यो के नै रहेछ र त खाट पनि? रुमको स्थिति यस्तो छ। यो कति महिनादेखि बन्द थियो?
कुखुरा भएको खानु बन्नु सर, म किन ढाँट्छु?
भाडा त माझेर राखेर
अनि माथि दिएर माथि चाबीलाई चाहिँ कसरी
खानै कुहिसकेको रहेछ सामान हो। अब यो खाट चाहिँ उहाँको हो रे, किन सेम छ खाट?
बुवाले दियो भने खाट कुन त
बुवाले दियो भने म माथि मधेसिनी बोलाउँछ, माथि मधेसिनी त्यो चार बच्चा
एउटै साइजको खाट छ, उहाँहरूले दिएको हो कि?
उसले लगाएको छ।
खाट हेर्दाखेरि नि एउटै साइजको छ।
बाउले खाट मधेसिनी लिएर गएको कि
मधेसीले कसले दिएको त? तपाईँले दिएको कसले?
कम्बलको बुढी जिम्मा बसेर
ल ल मागेर ल्याउनु त्यसो भए त्यो खाट यहाँ हामीले देखाउनु बोलाउनु न को?
बोलाउनु त।
ल ल, अन्त त यो रुम खुलिसकेको छ, उहाँहरूले छोडिदिनु भएको छ 27,500 कति उहाँको दिने छोडिसक्नु भएको छ र यो समाधान भइसक्यो होइन सर? यो सिद्धियो होइन? ल भयो।
10,000 रुपियाँ दिने, यसको अर्थ यही भयो त 10,000 रुपियाँ दिएपछि अनि तिम्रो सामान आएर यी भित्र तातो मारिदिन्छ कहिले।
कसले राखे भाडा? उनीहरूले राखे हो, तै पनि दिएछ नि यत्रो सामान मेरो भित्र उनीहरूले दिन्न सर।
अघि पनि मलाई झन्डेको मास मन परी म छाडेको
हो। अब जे भन्दै नि हुन्छ, सामान ननिकाल भन्दाखेरि मन पऱ्यो। अब जे यसले यस्तै अत्तो लाएर ऊ गरेर अनि मान्छे राख्यो होइन, त्यो सिलिन्डर राख भने किन दिने? किन दिने? ले मेरो पैसा लिने, भाडा लिनु। २,000ले हुन्छ, 10,000 चाहिन्छ मलाई, दिँदै दिन्न। त्यो खाट सिलिन्डर त्यो 10 तेरो बाउ सम्पत्ति हो, तेरो घर हो।
तपाईँ आउनु।
A different voice of Nepal, फरक सन्देश .com।